अब तपाईँले त्यसरी बुझ्दा पनि हुन्छ, नसक्नु भनेको फेरि नसक्ने कुरालाई नसक्नु भन्नु त राम्रो हो नि त, फेरि नसक्ने कुरा गर्नु चाहिँ नराम्रो हो नि।
यो फिल्मको चाहिँ के कुराले चाहिँ तपाईँलाई छोएन कि तपाईँ कार्यकारी निर्माता नै बन्नुभयो? किन भन्दाखेरि ट्रेलरको यस्तो राम्रो रेस्पोन्स आइरहेको छ होइन?
सुन्नु न, सुन्नु न, नै सुन्नु न, म भन्छु, मैले भन्न खोजेको के हो भने वादीको एउटै घानमा नहालौँ।
तपाईँ झुप्रा खोला मात्रै नहेर्नु न, सुर्खेतको झुप्राको बस्ती होइन म।
धेरै चरित्रमध्ये स्वस्तिमा खड्काले नै त्यो पात्रलाई किन न्याय गर्नुहुन्छ भनेर उहाँलाई छाने।
तपाईँले न्याय दिन नसक्ने भएर पछि हट्नु भएको भन्ने बुझ्नु पर्यो।
अब तपाईँले त्यसरी बुझ्दा पनि हुन्छ, नसक्नु भनेको फेरि नसक्ने कुरालाई नसक्नु भन्नु त राम्रो हो नि त फेरि।
Planning for this look almost one month देखि।
हजुर।
सो वान मन्थदेखि प्लानिङ गरिरहेको थियो। यो लुक मात्रै होइन, अझै धेरै आउनु बाँकी नै छ।
कपालमा चाहिँ किन त्यो राखेको आज खास कारण चाहिँ?
हजुर।
कपालमा
तपाईँले मुढा लमजुङको घानमा हाल्नुभयो, सुर्खेतको घानमा पनि त्यो प्रविधि छ।
पेसा फरक छ, पर्दैन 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 पर्दैन।
डिजाइनर चाहिँ मनिष दाइ।
ए, कति समय लाग्यो रे?
हजुर, हामी we been planning for this look almost one मन्थदेखि।
कति समय लाग्यो? हजुर।
सो वान मन्थदेखि प्लानिङ गरिरहेको थियो। यो लुक मात्रै होइन, अझै धेरै आउनु बाँकी नै छ।
कपालमा चाहिँ किन त्यो राखेको आज खास कारण चाहिँ?
हजुर।
कपालमा चाहिँ स्कार्फ चाहिँ
यो अब ट्रेन्डमा भन्दा पनि लुक्समा पनि गयो, प्लस ट्रेन्डमा पनि भयो भने जस्तै
है।
अब ट्रेन्ड सुरु हुँदैछ।
अब ट्रेन्ड सुरु हुँदैछ, अनि अब गर्मी पनि आउँदैछ नि त, यसो पसिना ससिना पुस्न पनि होइन, त्यो कारणले।
स्वस्तिमा चाहिँ एकचोटि हातको पनि बालाहरू देखाइदिनु न।
हस्, thank you.
यो सबै यसकै है आइडिया।
हातको बाला।
हातको घाँटीको पनि एकदमै। ल thank you.
By. स्वस्तिमाजीको फिल्मकी आमा हुनुहुन्छ।
ल thank you.
आदरणीय दर्शक, लाली बजारको अत्यन्त उत्कृष्ट ट्रेलर रिलिज भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ षट्कुट आर्ट्सको युट्युब च्यानलमा।
तल तल पहिला यहाँ छोडिदिउँ न हल, यहाँ छोडिदिउँ पहिला अनि तल हलमा।
So yeah, thank you so much. हामी अब हाम्रो प्रमोसनल मटेरियलको लगभग अब ट्रेलर आइसकेपछि एन्डतिर नै भनौँ न, हुन त हामीसँग अझै एउटा गीत पनि छ, सायद त्यो पनि हामी यहाँहरूलाई देखाउँछौँ होला रिलिजभन्दा अगाडि नै। र एकदम प्रमोसनल त्यो मटेरियलको एन्डतिर आइसकेपछि चाहिँ त्यो रिलिजको नजिक आइपुग्यो भन्ने जस्तो फिल पनि हुन्छ। र अघि प्रयोग दाइले पनि भन्नुभयो होइन, हामीले सुरुको पोस्टर रिलिज गरेदेखि पोस्टर हाम्रो रिलिज भयो, teaser, first song, second song र आज ट्रेलरसम्म आइपुग्दाखेरि यति धेरै अप्रिसिएसन मान्छेहरूको, अडियन्सहरूको यति धेरै एन्टिसिपेसन फिल्मलाई लिएर देख्दाखेरि हामी आफै, हामी सबैजना एज अ टिमै एकदमै एक्साइटेड छौँ रिलिजको लागि होइन। र मैले चाहिँ यो फिल्मलाई एकदमै स्पेसल रूपमा लिएको छु कि not because अब अहिले सरस्वती ट्रेलर हेर्दाखेरि पनि या जति पनि हाम्रो प्रमोसनल कन्टेन्टहरू आयो त्यो हेर्दाखेरि चाहिँ मेरो क्यारेक्टरको हिसाबले या भनौँ हाम्रो जुन कन्टेन्ट छ त्यो हिसाबले मुभी आफै स्पेसल भएको हिसाबले भन्दा पनि त्यो एउटा लेयरमा छँदैछ। तर I don't think I should be saying this, but I have to say this, हामी एज अ टिम भएर यो फिल्म बनाएको छौँ, त्यही भएर पनि मलाई एकदमै मेरो लागि चाहिँ यो स्पेसल हुन्छ। र म I think धेरै वर्षपछि पनि फर्केर हेर्दाखेरि चाहिँ फर एभर मैले एकदमै चेरिस गर्ने सिनेमा हो यो चाहिँ मेरो लागि। र यो हामीले जहिले पनि फिल्म बनाउँदाखेरि जहिले पनि अडियन्सहरूलाई देखाउने भनिसकेपछि एउटा कमर्सियल एस्पेक्ट त छँदैछ, तर त्यो फ्युचरको कुरा भयो, त्यो जस्तो रिजल्ट जे भए पनि मैले अबको आउने दिनमा चाहिँ फर्केर हेर्दाखेरि मेरो लागि चाहिँ एकदमै स्पेसल फिल्म र स्पेसल मोमेन्ट हुन आउँछ यो। र मेरो हार्टमा चाहिँ एकदमै स्पेसल ठाउँमा यो सिनेमा रहन्छ। र हामीले कस्तो हुन्छ भन्दा सिनेमाहरू बनाइराख्दाखेरि आफूले आफूलाई प्रुभ गरिराख्दाखेरि, जस्तै षट्कोण आर्ट्सले नै यति धेरै मुभिजहरू बनाउनु भयो होइन, आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ, कमर्सियली होस् क्रिटिकली होस्, सब आफू प्रुभ गरिसकेको टिमलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिको रिसेप्टिभ हुने, हामीले त गरिरहेकै छौँ, अहिले गरिरहेको कुरामा चाहिँ बेस्ट रेस्पोन्स आइसकेपछि यही नै हो, यसरी नै अगाडि बढौँ न भन्ने भन्दा पनि यस्तो रिसेप्टिभ तरिकाले उहाँहरूले काम गर्नुहुँदो रहेछ कि मलाई अर्को एउटा सिक्ने मौका त्यो पनि भएको छ। ल यो भएन कि के गर्दा हुन्छ भनेर हामी एज एन एक्टर हामीले दिने भनेको फिल्म साइन गर्यो, मुभी सुट गर्यो, प्रमोसनमा भेट भयो, रिलिज भइसकेपछि हलमा भेट भयो, त्यही नै हो।
तर I think मैले फिल्म साइन गरेदेखि एज अ टिम मैले यस्तो मजाले उहाँहरूसँग काम गर्न पाएको छु, त्यो कुराले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो फिल्म। र धेरैजनाले मलाई तिम्रो पनि सेयर, तिमी प्रड्युसर हो भनेर सोध्नुहुन्छ। प्रड्युसर भएर होइन, मैले अघि भनिहालेँ मेरो लागि चाहिँ एकदमै स्पेसल र उहाँहरू जुन हिसाबले काम गर्नुहुँदो रहेछ एज अ टिम, त्यो भएर पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ। र मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब धेरै यसरी प्रमोसनल हाम्रो कन्टेन्टहरू आइराख्दाखेरि पनि धेरैजनाले थाहा पाइसक्नुभयो हाम्रो के को बारेमा हो, कस्तो सिनेमा हो भनेर। स्पेसली आज ट्रेलर आइसकेपछि धेरै कुराहरू नै हामीले खोलिसकेको छौँ र धेरै ठुलो रेस्पोन्सिबिलिटी पनि छ जस्तो लाग्छ। एज अ टिम हामीले जे देखाउन खोजेको छौँ र होपफुल्ली हामी एकदमै राइट तरिकाले यो फिल्मलाई पोर्ट्रे गरेको छौँ जस्तो लाग्छ। हामीले जुन समुदायको बारेमा अस्ति पनि भने, हामी वादी समुदायको बारेमा सेटअपमा आमा छोरीको कथा भनेको छौँ होइन। रिलेसन भनेको जुनै पनि पेसामा रिलेसनहरू हुन्छ, सम्बन्धहरू हुन्छ होइन, त्यो सम्बन्धको डिफ्रेन्ट डिफ्रेन्ट भोगाइहरू हुन्छ र त्यो भोगाइहरू चाहिँ यो समुदायमा एउटा आमा र छोरीको भोगाइ कस्तो थियो भन्ने कुराहरू हामीले देखाउन खोजेको छौँ। र सायद यहाँहरूलाई अलिकति नयाँ पनि लाग्छ होला, हामीले सम्बन्धको कथाहरू त धेरै भनिसकेका छौँ होइन, फ्यामिलीको बारेमा कथाहरू धेरै भनिसकेका छौँ, तर यो एउटा सिनेमा चाहिँ जुन एउटा सेटअपले गर्दाखेरि, ब्याकग्राउन्डले गर्दाखेरि यहाँहरूलाई एकदमै नयाँ पनि लाग्छ होला। र आज एकदम मदर्स डेमा हामीले प्लान गरेर त होइन, ठ्याक्क मदर्स डेमा यसरी पर्यो र यहाँहरू सबैजनालाई ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। वैशाख 18 गते हलमा भेट्नुपर्छ, त्योभन्दा अगाडि पनि अब हामी यहाँहरूसँग अन्तर्क्रिया त भइ नै हाल्छ। Thank you so much.
Thank you so much स्वस्तिमाजीलाई। अब म साथीहरूको केही जिज्ञासा।
सर्वप्रथम त बधाई दिन चाहन्छु। मैले यो ट्रेलरलाई 5मा 5 नम्बर दिन चाहेँ। एकदमै उत्कृष्ट छ, एकदमै उत्कृष्ट छ। यसको एडिटिङ पक्ष पनि, एडिटिङ पक्षले यसलाई एकदम उठाएको छ है।
मित्रजी,
अब बाँकी चाहिँ हामी प्रिमियर सोमा हेरेर अझ रिभ्यू गर्नेछौँ। अहिले ट्रेलरलाई चाहिँ मैले 5 नम्बर दिएँ। मलाई लाग्यो कि कहिलेकाहीँ त्यो पोस्टरहरू साइडमा राख्दाखेरि चाहिँ त्यो टाइम बताउँछ नि त एउटा समयको भनेर, तर मलाई के लागिरहेछ भने त्यहाँ दिलवाले भन्ने फिल्मको एउटा पोस्टर टाँसिएको थियो कि ट्रेलरमा, अघि मैले देखेँ एउटा लङ सर्टमा होइन, त्यसको केही अर्थ छ त्यहाँनिर? त्यो हिन्दी फिल्मको त्यहाँ पोस्टर छ होइन, केही छ भन्न मिल्छ भने, या त्यो टाइम चाहिँ त्यति बेला आजभन्दा 32 वर्ष अगाडिको त्यो फिल्म हो होइन, 32 वर्ष अगाडि।
यो दिलवाले कथा दिलको कथा हो क्या, यो खास दिल साट्ने ठाउँको कथा भएर दिलवाले ल्याएर टाँसिदिएको फिल्म हलवालाले आफै।
हजुर।
यहाँनिर चाहिँ दिलवाले यो टाँसेपछि यो ठाउँ ठ्याक्कै थाहा हुन्छ, यो प्रेम गर्ने ठाउँ हो, यो पेसा गर्ने भन्दा पनि माया के।
तर त्यो पोस्टर त त्यो बेला बनेको सिनेमाको हो नि त,
अब
होइन, मैले यसलाई अलिकति जोडेँ।
बेसिकली त मैले भन्नु खोजेको।
यो तपाईँले भने जस्तै ठ्याक्कै हामीले त्यो टाइम फ्रेम बताउनलाई हामी कस्ट्युम डिजाइनमा अब त्यसपछि काम गर्छौँ, त्यसपछि त्यो सेटिङहरूमा होइन, त्यतिखेरको कलर टोन, अनि त्यसपछि प्रप्सहरू त्यहाँ त्यो बेलाको हुँदाखेरि हामीले त्यतिखेर चाहिँ अब त्यहाँ चाहिँ सिनेमा हेर्ने एकदमै चलन थियो त्यो गाउँमा। हामी जुन लालीबजार बनाएको थियौँ अनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ कुन सिनेमा हामीले त्यो रिसर्च अनुसारै कुन सिनेमा कुन पिरियड टाइममा चलाएको थियो अथवा इन्डियामा कतिखेर रिलिज हुँदाखेरि कति वर्षपछि त्यहाँ चल्दाखेरि चाहिँ त्यो सिनेमा आइपुग्छ भनेर त्यो रिसर्चले चाहिँ एउटा टाइम देखाउनलाई नै त्यो पोस्टर युज गरिएको हो। र अहिले तपाईँले त्यो देख्नुभयो, अरू थुप्रै नेपाली सिनेमाहरूका पोस्टर पनि होला त्यहाँ।
यो च्यालेन्जको कुरामा चाहिँ अस्ति पनि I think मैले अलिकति भनेको थिएँ होइन, किनकि मैले मुभी गर्ने भनिसकेपछि अब अहिले त धेरै कुराहरू अनलाइनै हुन्छ, everything is one click away. मैले कुनै पनि सिनेमा गर्दाखेरि यो सब्जेक्टको सिनेमा गर्दैछु भन्दाखेरि फिल्डमा जानुभन्दा अगाडि नै मैले एक लेभलको अनलाइन रिसर्चहरू गरिरहेको हुन्छ नि त। सो प्रिभियस मुभिजहरूमा ल यो भेगको क्यारेक्टर गरिरहेको छु, यो ठाउँको क्यारेक्टर गरिरहेको छु, यो पेसाको क्यारेक्टर गरिरहेको छु भन्दाखेरि डकुमेन्ट्रिजहरू हुनसक्छ होइन। अब अहिले त इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू हुनुहुन्छ, उहाँहरूकै भ्लगहरू डकुमेन्ट्रिजहरू देखिरहेको हुन्थेँ। अनि यो सिनेमा गर्ने भनिसकेपछि चाहिँ इनफ्याक्ट यो अडिसन दिनुभन्दा अगाडिको कुरा होइन, मलाई रविन्द्र दाईले चाहिँ ल यस्तो यस्तो अलिकति तिमीले यस्तो खालके तिमीले अलिकति रिसर्च गरेर हेर न भन्दाखेरि मैले अनलाइनमा केही पनि पाएको थिएन कि तपाईँले भन्नुभएको जस्तै केही पनि नै डकुमेन्टेसन केही पनि नै थिएन, एउटा दुईवटा पिक्चर थियो होला, त्यो पिक्चर त्यस्तो धेरै खासै नबोल्ने कुराहरू थियो। अनि मैले काहीँ पनि नभेटाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि लागेको थियो, किनकि यो त हाम्रो हिस्ट्री पनि हो नि त होइन। कुनै नेपालमा एक्जिस्टिङ समुदाय छ, त्यो समुदायको हिस्ट्री छ भने त त्यो राम्रो होस् नराम्रो होस् त्यो हिस्ट्री त हामीले भनौँ न एक्सेप्ट त गर्नुपर्छ नि त होइन। त्यहाँबाट सिक्ने कुराहरू हुन्छन्, त्यहाँबाट कन्टिन्यू गर्नुपर्ने कुराहरू पनि हुन्छन्, तर अब त्यसलाई हामीले देखाउँदै नदेखाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि फिल भएको थियो। अनि हामी चाहिँ फिल्डमै गएर हाम्रो आमाहरू हुनुहुन्छ, अब जो 45 46 को हाम्रो स्टोरी हो भनेपछि त उहाँहरू त अलिकति एजेडै भइसक्नु भयो। अनि उहाँ आमाहरूसँग हामीले गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब कतिजना तपाईँले भन्नुभएको जस्तै धेरैजना ओपन अप नहुनेहरू पनि हुनुहुन्थ्यो, जुन चाहिँ अब हामी एकदम रेस्पेक्ट पनि गर्नुपर्छ, अनकम्फर्टेबल जो हुनुहुन्थ्यो। धेरैजना दिदीहरूले एकदम कम्फर्टेबली त्यहाँको त्यो टाइमको कुराहरू भनिदिनु भयो, उहाँहरूको एक्सपिरियन्सेसहरू भनिदिनु भयो होइन। इनफ्याक्ट हाम्रो इभेन्ट्सहरू पनि कति रियल स्टोरीहरूबाट इन्सपायर छ। सो त्यहीँ गएर दिदीहरूसँग, जस्तै उमावादी दिदी जो हुनुहुन्छ होइन, उहाँहरूसँग गएर उहाँले पनि एकदमै ओपनली हामीलाई हेल्प गर्नुभएको थियो। इनफ्याक्ट यो उहाँको हिस्ट्रीको कुराहरू गरेर सो हामीले उहाँ एक दिन सेटमै आउँदाखेरि पनि हाम्रो सुटिङ भइरहेको थियो अनि उहाँसँग हाम्रो एकदमै राम्रो बन्डिङ भइसकेको थियो। इनफ्याक्ट रविन्द्र दाई चाहिँ एकदमै क्लोज हुनुहुन्थ्यो। रविन्द्र दाईले चाहिँ दिदीलाई बोलाइराख्नुहुन्थ्यो, उमावादी दिदीलाई। उहाँ चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ वादी समुदायको। अनि उहाँ एक दिन सेटमा आएर हाम्रो सुटिङ भइरहेको मेरो ड्रेसहरू देखेपछि हो हो यस्तै हो भनेर भन्नुहुन्थ्यो कि यस्तै हो यस्तै हो एकदम खुसी भएर भन्नुहुन्थ्यो। भनेपछि उहाँहरूसँग गएर त्यो अलिकति धेरैजनाले ओपन अप नहुँदाखेरि, अब कतिजनाले ओपन अप हुँदाखेरि अलिकति च्यालेन्जेसहरू चाहिँ थियो। बट अब हामीलाई एकदमै त्यहाँको समुदायको आमाहरूले हेल्प चाहिँ गर्नुभएको छ। तर त्यो अघि तपाईँले भन्नुभएको छ तपाईँहरूलाई खिच्न गाह्रो थियो भनिसकेपछि सायद अरूहरू पनि जानुभएको थियो होला अगाडि होइन, डकुमेन्ट्रीको लागि, डकुमेन्टेसनको लागि। सो हामीले अनलाइन या त्यसरी एक्जिस्टिङ उसमा चाहिँ प्लेटफर्ममा चाहिँ काहीँ पनि भेटाएको थिएनौँ। बट फिल्डमा गएर उहाँहरूले चाहिँ वादी समुदायकै दिदीहरूले चाहिँ एकदमै हेल्प गरिदिनु भएको छ ब्याकग्राउन्डको लागि चाहिँ।
मैले एउटा क्वेसन गर्न चाहेँ, किनभने म दाइ बर्दियाको त्यो समुदायको नजिक हुन्थ्यो, म सुर्खेतको चाहिँ मेरो घर वरिपरि नै त्यति ठुलो सङ्ख्यामा वादी समुदायकै बिचमा म सानैदेखि हुर्केँ, त्यहीँ बढेँ र त्यहाँ थुप्रै मेरा साथीहरू पनि छन्। अहिले जुन मन्त्री समेत बनिसक्नु भएको छ वादी समुदायबाट, जो बहिनी मेरै घर नजिकैको बहिनी। मलाई चाहिँ अहिले तपाईँ एउटा जिज्ञासा के लाग्यो भने जुन प्रथा तपाईँहरूले उठाइरहनु भएको छ त्यो प्रथा निर्मूल भइसक्यो। अहिले वादी समुदायका व्यक्तित्वहरू एजुकेटेड छन्, सम्पन्न छन्, ठाउँमा छन् प्रायः जसो के। अहिले लगभग लगभग दाइ होइन गाउँै रित्तिसकेको छ, वादी समुदायहरू लगभग गाउँमा छैनन्, प्राय परदेशमा छन् या त छन् त भने पनि राम्रो एउटा स्ट्यान्डर्ड लेभलमा छन्। जुन प्रथा सकिसक्यो, जुन प्रथा वादी समुदायले पुनः भोग्न नपरोस् भनेर अझै पनि प्रार्थना गरिरहेका छन्, अझै पनि हाम्रो जुन अहिले मन्त्री हुनुहुन्छ उहाँको आमा बुवा अझै पनि सुर्खेतको झुप्रा खोलामा गिट्टी कुट्नुहुन्छ, जसले त्यो चिजबाट बाहिर आइसक्नुभयो, त्यही चिजलाई तपाईँहरूले उतारिदिँदाखेरि, त्यही चिजलाई फेरि आम जनमासमा ल्याइदिँदाखेरि त्यो समुदायलाई कस्तो चोट पुग्छ, त्यो समुदायबाट पछि जन्मिएका भावी पुस्तालाई कस्तो चोट पुग्छ र त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुराको गहिरो सूक्ष्म अनुसन्धान गर्नुभयो कि भएन? किनभने म प्रत्यक्ष रूपमा त्यो समुदायको छोरामा
डाइरेक्ट हिसाबले भन्ने
एक त तपाईँले झुप्रा खोला उठाउनु भयो होइन, झुप्रा खोला र मैले जुन ठाउँ कथा बोलेँ त्यो ठाउँको पेसा बिल्कुल फरक फरक छ है।
त्यो थाहा छ, तपाईँले मुडाको समुदाय त्यो
सीतावादीको ठाउँमा हामी पनि गएको हो, उहाँहरूको पेसा अलग छ, उहाँहरूले गिट्टी कुटेर खानुहुन्छ, देह व्यापार गर्नु हुँदैन। मैले जुन ठाउँको कथा उठाएँ त्यहाँ मैले देखेको कथा त्यही भन्दैछु, समुदायवादीको भन्दैमा झुप्रा खोला र मेरो लाली बजारको मिल्दैन।
जे भयो भने वादी समुदायको कथा हो नि त।
अरू कुरा के हो भने तपाईँले भने जस्तै तपाईँले अब तपाईँ सुर्खेतको, म बर्दियाको, तपाईँले उन्मूलन भयो भन्नुभयो होइन, छैन भएको, यो बारेमा अब पछि छैन।
त्यो त तपाईँले अब कसरी छैन भन्नु।
र हामीले पेसा गरेर प्रश्न गरेकै छैन यसमा। एउटा आमा छोरीको कथा, जुन छोरीलाई मैले देखेँ सानैदेखि, त्यो छोरी अहिले हामीसँगै छ, मेरो भन्दा 3-4 वर्ष जेठो हो, पर्दामा देखेको क्यारेक्टर मात्र होइन, ऊ अहिले व्यक्ति पनि छ होइन। आमा छोरी कथा उठाएको, तर ब्याकमा चाहिँ के हो भने पेसा देखाइएको त्यो मात्रै हो, आमाको यो पेसा थियो है भन्ने मात्रै हो।
होइन, तपाईँले आफ्नो प्रश्नमा आफ्नै उत्तर छ। तपाईँले अहिले छ, हामीले पनि यो 58 59सम्मको मात्रै कथा भने हो होइन। तपाईँ त्यहाँ जन्मिनुभयो, हुर्किनुभयो, हामीले धेरै रिसर्चहरूमा हामीले नामै लिएर भनेका छौँ नि त। उमावादी दिदीलेदेखि लिएर त्यहाँ जुन भोग्नुभयो आमाहरूको कथा व्यथा सुन्दाखेरि हामी रोएको छौँ कतिचोटि। म अहिले पनि तपाईँहरूलाई मायालाई के दिउँ म बैना भन्ने सिनेमाको त्यो हाम्रो यो गीत सुन्दाखेरि रमाइलो नाच्नु भएको छ, म त्यो गीत हेर्दा अहिले पनि आँसु आउँछ मलाई। भनेपछि त्यो आमाहरूको पीडा यति सूक्ष्म तरिकाले हामीले सुनेका छौँ होइन। त्यो रिसर्च नगरिकन त हामीले यो सिनेमा बनाएनौँ होला होइन। मुख्य कुरा हामीलाई डरै के मात्रै थियो भनेदेखि उहाँहरूको जुन त्यो चोट हो नि त, त्यो राज्यले दिएको, त्यतिखेरको सामन्त वर्गले दिएको त्यो एउटा चोट, त्यो घाउ हो क्या त्यो।
होइन, त्यो प्रथा अथवा त्यो जुन उहाँहरूलाई त्यो पेसामा बाध्यात्मक हिसाबले लगाइयो अथवा बनाइयो त्यो पेसा गर्न, त्यो एउटा घाउलाई चाहिँ हामीले गएर चाहिँ किन वादी समुदायमाथि बनाइएको यो हामीले पहिलो सिनेमा बनाएको होइन। तपाईँले यसरी भनिरहनु भएको छ कि यो हामीले उठाएर यो हामीले योभन्दा अगाडि पनि केही सिनेमाहरू बनिसकेका छ। हामी चाहिँ के कुरामा सेन्सिटिभ थियौँ भनेदेखि यो समुदायमाथि न्याय हुनुपर्छ, उहाँहरूले पनि सिनेमा हेर्दाखेरि गर्व महसुस गर्नुपर्छ, उहाँहरूको पनि त्यो पिल्लिएको घाउ, त्यो एकदमै त्यो घाउलाई चाहिँ अझ त्यो थिलथिलो बनाउने भन्दा पनि त्यो घाउलाई एकचोटि निचोरेर उहाँहरूलाई सधैँको लागि त्यो घाउबाट मुक्त दिनुपर्छ होइन। मान्छे अहिले पनि समाजले हेर्ने, तपाईँले त भन्नुभयो निर्मूल भयो भनेर भन्नुभयो, तर तपाईँले त्यसको अहिले पनि वादी समुदायको कुरा गर्दा मान्छेहरू नाक खुम्च्याउने यो गर्ने अहिले पनि कति छ सोसाइटीमा होइन। तपाईँले त्यताबाट त उठाउनु भएन होइन। त्यो भएर मान्छेहरूले छैन सक्यो भन्दा पनि अहिले त्यसको असरहरू अझै कति छ। अब यो सिनेमा एउटा यस्तो बनोस् कि यो सिनेमा हेरेपछि साँच्चीकै त्यो समुदायमाथि मान्छेले प्राउड फिल गरोस्, ए साँच्ची उहाँहरूको त एउटा बाध्यतामा परेर यसो गरेर छ। हामी भन्छौँ नि कोही बच्चाले स्कुलमा पढ्न सकेन भनेदेखि हेय दृष्टिले हेर्छ होइन, तर साँच्चीकै हामीले त्यो चिज त्यो बच्चाको शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा हामी जब बुझ्छौँ नजिक गएर, यो त शारीरिक रूपले अलिकति ऊ रहेछ त्यही भएर नसकेको, अथवा यसको आर्थिक रूपले पढाउन नसकेको रहेछ, अथवा मानसिक रूपले अलिकति सम्झन सक्ने अथवा क्याच गर्न सक्ने रहेनछ भनेर जब उहाँहरूको कथा सुन्छौँ त्यो बच्चाप्रति हामीलाई चाहिँ अर्कै किसिमको भाव आउँछ नि त। भनेपछि यो सिनेमा हेर्दाखेरि म अहिले पनि भन्छु सम्पूर्ण वादीहरूले त्यो पेसा गर्नुहुन्न, केही पर्सेन्टले गर्नुभएको उहाँहरूको एक्टिभिस्टहरूले पनि भन्नुहुन्छ हामी सबै एउटा सर्टेन मान्छेहरूले गर्दा धेरै समूहलाई असर गर्यो भन्नुहुन्छ। हामीले पनि एउटा सानो गाउँलाई नमुना गाउँ बनाएर त्यसरी सुटिङ गरेका छौँ। यो न कि यो सबै वादीहरू चाहिँ त्यो पेसामा हुनुहुन्छ भनेर होइन, केही सर्टेन पर्सेन्ट मान्छेहरूले गर्नुभएको होइन पेसालाई। अनि त्यसमाथि पनि हामीले पेसालाई त एउटा सेटिङ मात्रै बनाएको छौँ जुन टेलरबाट तपाईँहरूले देखिहाल्नुभयो। र तपाईँले भनेको जुन तपाईँ जे कुरामा डराइरहनु भएको छ हामी कन्टिन्यू त्यो कुरामा डराइरहेका थियौँ र त्यो उहाँहरूको चित्त दुख्नु हुँदैन है। उहाँहरूले चाहिँ यो फिल्म हेरेर हलबाट निक्लिँदाखेरि हेरेका सबै हो सबै दर्शकहरूले चाहिँ ओहो यो यसरी पनि यसरी इतिहास बोकेको एउटा समुदायलाई चाहिँ हामीले रेस्पेक्टफुल्ली हेर्नुपर्छ भन्ने कुरा चाहिँ आवाज उठोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
त्यो भन्दा पनि पछिको पुस्ताको इम्प्याक्टको कुरा गरेँ मैले।
दाइ, मेरो क्वेसन हजुरलाई।
म पनि बोलिहाल्छु एकछिन है, म सुर्खेतबाट भएको हुनाले म बोलिहाल्छु।
भाइ एकछिन एकछिन एकछिन, म एउटा कुरो राखेँ।
म स्वस्तिमाको साथी हो
जस्तै तपाईँले झुप्रा खोला र लाली बजारको कुरा जोड्नुभयो नि, म यदि तपाईँको ठाउँमा जन्मेको भए सायद मैले त्यो गिट्टी कुट्नेको कथा बनाउँथेँ आज।
होइन होइन, तपाईँ रङ हुनुहुन्छ दाइ, तपाईँलाई मसँग हिँड्नु होइन, सुर्खेत जाउँ, म देखाइदिन्छु त्यो बस्ती।
एकछिन एकछिन एकछिन, म भन्दैछु भाइ, होइन होइन, सुन्नु न सुन्नु न सुन्नु न, नै सुन्नु न, म भन्छु।
तपाईँ झुप्रा खोला मात्रै नहेर्नु न, सुर्खेतको झुप्राको बस्ती होइन, म
मैले भन्न खोजेको के हो भने वादीको एउटै घानमा नहालौँ, यो एउटा समुदाय भए पनि पेसा फरक छ, पेसा फरक छ।
होइन त्यही त मैले भनेको। तपाईँले मुडा लमजुङको घानमा हाल्नुभयो, सुर्खेतको घानमा पनि त्यो प्रविधि छ होइन।
पर्दैन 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 पर्दैन।
दाइ। म सानो बोलिहाल्छु है।
तपाईँको रिसर्च पुगेन, त्यसो भए तपाईँको रिसर्च पुगेन।
होइन, वादी समुदाय सबैको पेसा एउटै छैन। कोही गिट्टी कुट्नुहुन्छ होला, कोही बिजनेस गर्नुहुन्छ होला। हामीले उठाएको कथा चाहिँ 60 साल अगाडिको एउटा समुदायको कथा हो।
म पनि सुर्खेतकै हो दाइ। के अरे, हामी दुवैजना सुर्खेत हौँ भने चाहिँ झुप्रामा त्यस्तो किन पर्दैन भने चाहिँ यो मेसेज दिनु एकदमै जरुरी छ, किनकि सुर्खेत मेरो घर र मामा घर चाहिँ बर्दिया।
दिउँ। हजुर,
स्वस्तिमासँग मेरो 4-5 वर्ष अगाडि मैले बाँकी समुदायको कुरा गर्दा चाहिँ ओ हो र ऊ यस्तो यस्तो मादलको आवाज भनेर गुजबम दिने जस्तो कुरा हामी गर्थ्यौँ पहिला कि लकिली उसले मुभिङ गर्न पायो है। अनि सुर्खेतको झुप्रा खोलामा हामी पौडी खेल्न जाने, because सिटीबाट धेरै नजिक छ, एडभान्स पनि भइसकेको छ, त्यसैले त्यहाँ नदिनु पर्ला, त्यो बेग्लै कुरा हो। अझै पनि उहाँले भने जस्तै मुढा जाम आज केटाहरू मुढा जाम भन्छन्, अझै पनि त्यो छ। अझै पनि त्यो समुदाय यस्तो समुदाय हो कि जहाँ चाहिँ त्यो समुदायमा चाहिँ छोरी जन्मे चाहिँ खुसी हुने समुदाय अझै पनि त्यहाँ छ कि। त्यसको लागि यो मुभी त्यहाँ लग्न जरुरी पनि छ र मलाई लाग्छ सीतावादीले त्यो चाहिँ मुभी हेरेर अझै यसलाई अझै माथि पुऱ्याउँछ भन्ने पूर्ण आशा छ। This has to be done.
thank you thank you thank you
अझै पनि चाहिन्छ, वादी समुदाय अझै पनि दर्शाइ पाएको छैनन्। यो मुभी ह्याज टु बी त्यहाँ टेकन, त्यहाँ लिनै पर्छ, because म पनि त्यो ठाउँबाट बिलोङ गर्छु।
एउटा प्रश्न थियो
धन्यवाद।
thank you.
अब हामीले क्वेसन सोध्न नपाउने हो?
होइन, नयाँ छ। जस्तो यो चलचित्र एउटा संवेदनशील कथावस्तुमा आधारित बनेको छ।
तपाईँहरूले यो सवाल त बाहिरबाट गर्नुभयो, हामीले तर मेरो क्वेसन चाहिँ प्रदीप भट्टराईलाई हो।
अब सुषमाजी के हो
प्रदीप भट्टराई, प्रदीप दाई, तपाईँलाई क्वेसन चाहिँ मेरो हो।
माइक माइक।
हजुर भन्नु न।
तपाईँ चाहिँ जहिले पनि डिरेक्टर भएर आइरहनु भएको, तपाईँलाई चाहिँ हिट डिरेक्टर भनेर चिनिनुहुन्छ होइन? यो फिल्मको चाहिँ के कुराले चाहिँ तपाईँलाई छोएन कि तपाईँ कार्यकारी निर्माता नै बन्नुभयो कि? किन भन्दाखेरि ट्रेलर त यस्तो राम्रो रेस्पोन्स आइरहेको छ होइन, पक्कै पनि यो फिल्मले यो वर्ष एकदमै राम्रो व्यापार गर्छ भन्ने हामीलाई लागेको छ होइन, तर तपाईँलाई चाहिँ के कुराले छोएन कि तपाईँ चाहिँ कार्यकारी निर्माता बन्नुभयो?
होइन, यस्तो हुन्छ, सबै सिनेमाको कथालाई सबै एउटै मान्छेले न्याय दिन सक्दैन कि कसैले। जस्तो मैले सिनेमा बनाउँदाखेरि मैले भोगेको, मैले देखेको नजिकको कुराहरू भन्छु र म त्यसमा चाहिँ के भने दर्शकलाई विश्वसनीय बनाउनु पऱ्यो नि त त्यो चिज भन्दाखेरि। अनि त्यसपछि यो सिनेमाको कथा ल्याउँदाखेरि चाहिँ एमजी अब त्यहीँ गाउँको हुनुभएको हिसाबले पनि यो चलचित्रलाई चाहिँ हाम्रो सपोर्टमा एमजीले नै बढी न्याय दिनुहुन्छ भनेर उहाँलाई गरेको, न कि यो गर्न नसकेर यो गर्ने भन्दा पनि यो कसले गर्दा बढी न्याय हुन्छ, कुन जस्तो धेरै चरित्रमध्ये स्वस्तिमा खड्काले नै त्यो पात्रलाई किन न्याय गर्नुहुन्छ भनेर उहाँलाई छाने।
तपाईँले न्याय दिन नसक्ने भएर पछि हट्नु भएको भन्ने बुझ्नु पर्यो।
अब तपाईँले त्यसरी बुझ्दा पनि हुन्छ, नसक्नु भनेको फेरि नसक्ने कुरालाई नसक्नु भन्नु त राम्रो हो नि त, फेरि नसक्ने कुरा गर्नु चाहिँ नराम्रो हो नि।